हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते, झोरले गुड मर्निङ है। म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा छु। अनि हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो मिन जुइँको ब्लग कमेन्ट गरिदिनु होला। अनि हजुरहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर हेरिदिनु होला, माया गरिदिनु होला। धेरै गाउँले ब्लग कस्तो लाग्छ हजुरहरूलाई। अनि अहिले चाहिँ म चाहिँ अहिले टक्क लगाएर यहाँ बेसी सुख र बेसीमा आएर ब्लग स्टार्ट गर्दैछौँ कि साथीहरू। अनि आज चाहिँ यहाँ गर्मी बढेको नि त साथीहरू, त्यही भएर बाबाले छोडेर जानु भएको टोपी, टक्क बाबाको टोपी लगाएर ब्लग स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ म विशेष गरी उर्दी छ कि साथी, हाम्रो कुलो बनाउने, पानी चल्ने, पानी आएन अरे, पुगेन अरे, पानी पर्न छोडिसक्यो अनि पानी पुगेन, अनि त्यसैले उर्दी गर्न आउँदैछौँ। पानी यताउति मिला हाम्रो लगभग कति 26 27 ए 16 17 घर छ, 26 27 16 17 घर छ। त्यो 16 17 जना भएर खोलामा पानी छेकेर कुलोमा ल्याउनु पर्छ। हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ पनि दिनु होला साथीहरू है, प्लिज। ल।
जसको नाममा छ त्यसकै नामको आउनु भेट्यो।
त्यस्तो गऱ्यो भने धान भयो, विदेशमा भयो, कता लान्छ?
होइन, बाको त अब नाइट त फोटोकपी लसी भयो, तिमीलाई त केही भएन।
बाउको नाममा भएको त तँलाई सजिलो भयो नि त। नै त फोटोकपी पनि चाहिएन अरे दिदी।
ए भाटले केही छ।
चलाइदिनु। मामा फेरि झ्याप्पा फेरि झन् लोडायो भने।
झ्यापाउनु या झ्याप्न म हिँड्छु त।
यसै झ्याप्पै।
काइलाको त रोपे हुन्छ क्या।
खन्नु त खन्नु, खतरा झिक्दो रहेछ कि भेनासिरीले।
कता झरे?
अब त यहीँ आएपछि त दिनै पऱ्यो, यहीँ हो।
यहीँ झर्छन् क्या ती नौदेखि नै सारी माइलको र हुलाकीको नआउने भने।
ल।
गोरु कि बाँदर?
अर्को यता।
ल, यो म बोकेर गइहाल्छु।
ठुलो यो।
यसरी देखायो नि हुन्छ?
हुन्छ, हुन्छ।
ल। ओहो, मजाले काँधा हालेर देखिँदो रहेछ त।
अर्को नि हाल्दै अरे, अर्को नि हाल्दै।
ल, मलाई नि हालिदिनु त।
हिँडाइ हिँडाइ नै अब त्यस्तो छ।
मुकुर्धुम।
मुकुर्धुम छ नि। काम गर्न लागेपछि गर्छ फेरि। जाडो खाएपछि हाम्रो काम छैन भन्थे बुढी।
यो त चौतारै जस्तो देखिँदो रहेछ त यो फोटोमा त। होइन, त्यो टाढा टाढा टिप्छ।
ल।
ल, ल। ल। ल, तर नै, यता, यता, यता। यो यता।
यतापट्टि लेख्ने, यतापट्टि, यतापट्टि यतापट्टि लेख्ने, यतापट्टि।
यो यता। यो यता।
यतापट्टि लेख्ने, यतापट्टि।
ल, यो यता, यो यता। यहाँ यता, पाटामा, टक्कै।
यतापट्टि पाटामा ट्याक्क। मुले
भन।
समात्छ, समात्छ नि।
चेर माउनु यता, म त यहाँ। ल,
फेरि पाटामा। यहाँ यतापट्टि पाकामा।
फेरि एउटा उठेर लो, फेरि ल।
उठेर त अब भेटे पो।
यहाँ टाउकोमा। टाउकोमा, टाउकोमा।
ल।
झर्दैन? ल।
एक्लैले नि नपुग्ने भयो। हो, त्यसरी खानु न, हो, त्यसो। किन नआउने हो त्यस्तो। हिमाल काममा हिँडेर रहेछन् क्या हो?
हिमाल काममा छ।
धनी कान्छो रहेछ नि क्या आज? धनी कान्छो।
फेरि यसो, फेरि यसो गरेर बोक्थ्यो क्या राजा खेने बाबुले, लक्ष्मी बुढाले। यसरी हात यसो गर्यो, यहाँ यसो, यहाँदेखिको हालेको टाउकासम्म पुग्थ्यो कि अहिले माइलाले लझेडी सातवटा आठवटा बोक्थ्यो क्या त बुढाले।
सिकाइदिनु न उसले त्यहाँ पर्छ।
आज रुम्सीले आएनन्।
ए अँ। एकजना त नि।
त्यस्तो नबोला अरे है।
सोहनलाई कि त्यसो भन्छ।
ए अहिले चाहिँ भयो क्यामेरा गरेर।
काट्न मिल्छ।
चार डल्लो खनेपछि थकै लागिहाल्छ। बाँदर त आइछ नि।
कहाँ पुग्यो? माथि डाँडातिर नगए त हुन्थ्यो।
खत्तै खाइदियो अरे हर्कपुरा त।
हर्कापुरा डाँडा खोला देखाइदियो।
त्यही
अहिले देख्न परेछ कि बिहान।
खान्छ त नि त्यो विकासे मकै झन्।
कोदाले बाउ कोही भेला गर्ने कोही बोक्ने अब कति नबोल्ने ल
नहाल्यो।
र
यता।
सेवाले त ल्याएर थियो कोदिनलाई
उता त सेवालो मात्रै हाल्ने हो कि सेवालो सेवालो हालेर कत्रो पानी चल्छ।
लपेटिदिनु न त्यो ल्याएको सबलाई।
अनि
त्यसले के अर्को यहाँ बस्छ चपरी बाउथ्यो बोक्नु एक घन्टा भने।
अँ उतै काट्नुपर्छ पऱ्यो त अब।
उतै छ अरे माइली दाइले भन्थ्यो उता छ,
के घोटो हुनु पर्ने हो?
उतै छ तपाईँ?
त्यहाँ छ भन्थ्यो कि उतापट्टि बगुवातिर
उतै खनि यतै छ त।
होइन अहिले यहाँलाई यति खनौँ न अलिकति।
म त्यो यता भर्नु पर्छ।
उता आएको पानी यहाँनिर खेर नजाओस्।
ओके,
अहिले त रोपो त राम्रो भएर आयो नि साला तिम्रो।
अहिले त राम्रो आएको भएन।
त ढिलो त अलि ढिलो पाक्छ।
ढिलो पाक्छ है।
अँ कानमा फर्रै पठाइसके
डेलीको डोलिसक्यो।
डोलेखा। अँ कानमा त अब 10-15 दिनमा फर्लाङ्ग निकाल्छ।
ए
यसको लास्टमा त पाक्छ।
पानी लाग्छ क्या।
हाम्रो चाहिँ रोग लाग्यो, तिम्रो हाम्रो अलिक पछौटी हुने भयो। हाम्रो पनि रोग लाग्यो।
त्यो बारी ठिक छ कि?
कानमा आएको
मलाई त्यो खेत मन परेको, मेरो खेत भिडाइन्छ अरूलाई त्यो लिनु पर्यो। पुरा भिडाउनु पऱ्यो भने
अहिले लियो।
लिने हो अहिले
अहिले असारै नि लियो, नत्र भने अर्को लिएपछि लिइहाल्यो।
तँलाई गरे भए दुई मुरी फेरि सही त्यही मुरी
अँ ए दुई मुरी धान पनि दिन्छौ? लक्कीले गर्थ्यो कि बरु।
मेरो गर्दैन भने झ्याउ लाग्यो।
अँ
मोटो भयो यहाँ धान हुन्छ भन्दा मेरो
किन नहुने?
मकै फल्दैन कि पक्कै पनि मामा?
धान त राम्रो हुन्छ, धानै फल्ला नि।
मकै फल्दैन कि पक्कै पनि? धानै हो फल्ने।
धान फल्छ अब मल हालिदेऊ।
यता माले
3 दिन 4
ए आज मान्छे छैन भन्नु कुरो।
लडिने खेले
ल ल ल ल ल हस् हस् ओके,
नानीहरूले पाउँछन्।
बच्चाहरू भेटेन।
त्यतिले पुग्छ दिदी।
बोतल त त्यहीँ थियो त। कहाँ त्यही पानी खानु हुन्थ्यो नि घरि।
के हो मा ढुङ्गाले ठोक्नु भएको त?
मुरो हराइहाल्यो क्या अन्त।
सधैँ हराउँछ है।
होइन कहाँ राखेर थाहै भएन।
आसाको सम्झाने क्या बोल्ले
जय जय फाला छ।
डेटो बाजु के
जय
के कने बुक खाने जाति खान जम्मा को जान्छ।
अँ
छिमु कर आज न कला
बस्नु नि भएन।
ल।
म अब कुरा सुन होना सुन टाकेल मामा। हेर ल जानु छान्ने।
हाले। यहाँ हालिदिउँ त। ढाकेर चिया पहिले। अर्को जतिमा कटन त।
अर्कैको झुमा
निमेन काका निकाका
मान्छे त यस्तो कहाँ बाक्लो हुन्छ नि। ए तिमी जस्तो भए पो बाक्लो आउँछ।
खन्ने मान्छेलाई आफै हुन्छ कि नि।
ओ भेना, ओ रामेना, ट्र्याक्टरलाई कति कति के 18,000मा?
के?
ट्र्याक्टर 18,000 हो?
3000? 15,000।
15,000 हो? सस्तामा पाउनु भएछ।
ट्र्याक्टरलाई हेर्न आउँदैन।
हाते ट्र्याक्टर।
जम्मै बनिसक्यो। ट्र्याक्टर भात टाक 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 क्या हो।
अब यहीँ ल्याएर राख्ने असरमा तपाईँलाई चाहियो भने भन्नु।
आउनु पाट टाक टाक।
सजिलो।
के कति मजाले निकाल्नु भयो त नि।
नगरुन्जेल उतै पठाउँछु।
अब त पुल लाग्यो त।
आधा नि भएको छैन।
उत्तरबाटदेखि लाइनै हालेको।
Good good.
यताबाट हालेको।
अरूलाई छुट्यो, त्यो बाछालाई छुट्याउनु पर्छ क्या।
सानोलाई
पानी कट्यो अरे उता।
कानीलाई पो मारन्छ डिजो।
कोदालो लिएर हिँड।
हाल्नु पर्ने छ क्या तपाईँले?
कोदालो लिएर हिँड।
ल ल।
कसको बोतल हो यो? खै मेरो बोतल पानी।
उता नाग्यो भने उता हाल्नु पर्छ।
पुग्यो पुग्यो।
मान्छेलाई हिँड्ने सजिलो भयो।
यताबाट गए चाहिँ यतै राखिदिने कि यो त।
हुन्छ।
लै।
धन्यवाद।
ल है, पानी चल्यो, पानी चल्यो भयो होला म। यिन मामा, इला मान्छे इला नाक दियो क्या मैले नाक दियो मुझे हो न नाक दियो कि यता खाटामा खाटा खाएर ल। ए यताबाट नागेछ त, सबै नागेछ पानी।
खेत त कहीँ पनि जताततै खेत रोप्न त जम्मै खाइदिरहेको मान्छे पाइँदैन।
सबै बाँझो भयो खेत अब।
मान्छे नपाइने भयो अब के।
ल हाजिर गरौँ आज छेज्यू खाजा खाम त ल, को ल्या मैले ल्याएन। ल पानी चाहिँ चलेको छ त्यो मजाले।
ल आजलाई भयो है।
हाजिर भयो, हाजिर कहाँ ल्याएन होइन, हाजिर गर्ने होइन।
आफ्नो आफ्नो मन खुल्या होला के भएर।
कहिले खाने पार्टी?
पार्टी त पैसा नि हुनु पर्ने नि, दुईवटा छ अहिले माथि हुनु।
त्यो दिन त साह्रैको सहर यहाँ यति भइसक्यो।
अनि तपाईँले पहिला 20 किलो
फेरि हान्नु
त्यो आफैले उब्रिँदो रहेछ के अरे।
ल्याएर हाल्नुभयो, 15 किलो ल्याएर हालेर 10 किलो राखेर भए हुने रहेछ है।
खानु भनेको के
20 किलो हालिदिनु आएन उहाँले।
खैन बिहान आइराखिदिन्छ यहीँ यहाँ
20 किलो। तर त्यस्तो कालो भयो भने किन हो?
ल है साथीहरू,
मामा बिस्किट छोडिदिन होइन भाषा होइन, भाषा कालो किन्नु हो नि, अनि क्या नि कति कालो हो नि।
हाम्रो नि कालै भएन। अब छैन अरे म।
म त हाल्दा नि हाल्दिनँ।
म नि हालिदिनु, पहेँलो पुर्छ क्या। माग हुन्छ कुन नाम गर्ने त्यसलाई डिभाइड गरेर बल्ल दिने अरे।
मल त मैले उमान देखेको थिएँ क्या, एकचोटि म गएको थिएँ उता दाल मेडिकल छ नि त्यतातिर थियो कि त भण्डारे।
बराबर दिने।
त्यतै हो त नि भण्डार झन् सरकारीको
हो
भण्डार भएको त्यही हो, तर तनहुँ जिल्लाबाटै
भण्डार
सत्यदेवी छैन, सत्यदेवी स्कुल
स्याङ्जादेखि लिएर कास्की
हजुर
त्यसैको आडा त हो नि।
जम्मैले बाँड्न पर्ने रहेछ क्या यो भण्डारबाट।
त्यता हो र यता नि छ,
हामी उहिले कारागारबाट उक्लिने बाटो थिएन, त्यही मुखा त हो नि।
सत्यदेवी कि सत्यवती भन्नु
सत्यवती
सत्यवती
म त सत्यदेवी भने के भने
सत्यवती हजुर।
मैले उमान देखेको थिएँ कि एउटा उता दाल मेडिकलतिर,
त्यता नि छ।
होइन, पहिला त त्यो चौकिनी साइडमा थियो नि त एउटा त।
चौकीभन्दा माथिपट्टि यसो अलिकति उक्लिनु पर्थ्यो झिसको।
अनि यो एउटाले बाँड्नु पर्ने रहेछ क्या धेरैलाई,
अहिले पनि त्यही हो कि, साझा त्यही हो, घरै त्यही हो, कहीँ पनि साह्रै होइन।
कास्की गोर्खा लमजुङ सबै यहीँबाट वितरण गर्ने अरे क्या।
त्यहीँबाट वितरण गर्ने हो क्या।
त्यहीँ गयो नि त एक वर्ष दिन्छ, आधी आधी दिन्न होला फुटाएर
दिन्छ
दिन्छ, जति नै दिन्छ फुटाएर।
फुटाएर दिन्छ।
मकैले त्यो मकै खाइहाल्यो भने पनि
दिन्छ, धेरै जिल्लालाई बाँड्नु पर्ने रहेछ क्या दमौलीमा भण्डार गरेर।
ए
दमौली जिल्लालाई होइन कि तनहुँमा आएको प्रत्येकलाई बाँड्न पऱ्यो नि त, पुर्याउनु पऱ्यो नि त।
अहिले देखाएन, अहिले देखाएन अरे। तलभित्र
तनहुँ जिल्लालाई मात्रै होइन कि स्याङ्जा कास्की जम्मालाई बाँड्नु पर्छ अरे क्या यसले नै।
हो, ठाउँ ठाउँमा पोखरामा पोखरै छ।
अहिले खोले मात्रै हो, नत्र त यहीँबाट बाँड्नु पर्थ्यो अरे कि पहिला त।
यहाँ त कत्रा कत्रा गाडी टेलरले ल्याएर थोपियाएको। पोखरा पनि छ क्या, पोखरामा त्यत्रो बडा तरकारी छ त।
स्याङ्जासम्म बाँड्नुपर्छ हामीले यो ऊबाट भन्ने क्या।
हाम्रो त कहाँ ल्याउँछ कुन यहीँबाट हो कि?
जम्मा सोह्रबाट ल्याएको रे।
ए पानी पर्ने लाग्यो ल।
अनि भनेको बिउको चाहिँ दिनुहुन्छ भने अथारा दिन्छ नि भने ल त नि भने चाहिँ एक बोरी पठाइदिनु पर्ला। ल दानाको बोरा लिएर आइदिनु नानी, सकेको बोकेर जा भनिदिन्छु। के भन्ने त, यहाँ उर्दीमा पनि 2 दिन आइदिन्छ, बिउ पनि उसैले राखियो।
ठुलो गाडी हाल्ने साहुले ठुलो गाडी हाल्ने भने अरे।
ल है साथी, हामी चाहिँ अलिक काम गरेर पनि भ्याइयो। अब खेततिर यसो हेरेर गइन्छ, पानी सानी हेरेर। पानी त अहिले त रन्केरै गएको त है, थोरै गएको त नि अहिले त।
तिम्रो हाम्रो पुग्ने रहेछ, पानी पुग्दैन।
त्यो त त्यही हो।
बिहाले यस्तो कसरी यहाँ दियो त किन हाल्यो होला नि पानी काटेर लाने घाँस मान्छे होला है।
यहाँबाट हाल्छु पानी फेरि। ल है साथी, यो चाहिँ हाम्रो यो कालो कालो छ नि, यो कालो कालोबाट माथिपट्टि चाहिँ हाम्रो है साथी, यहाँबाट माथि अहिले राम्रै भएको रहेछ ल। खेती चाहिँ रोपा चाहिँ अलि राम्रो क्लियर भएको रहेछ ल। अस्ति नै त मरिसकेको थियो, अहिले फेरि मल हाल्दै थियो, पलाएछ अलिकति ल। जा बाजी चिन सेले छ जा। जम्मै डेली मिस। निस्किन निस्किन लागेको रहेछ साथीहरू, हेर्न ल। यो चाहिँ यो बुढी बुढी आएको, यो धान निस्किन निस्किन लागेको ल, हेर्न ल। यहाँबाट निस्किन ला, अलि राम्रो राम्रो कोहीतिर निस्केको छैन रहेछ, कोहीतिर चाहिँ निस्किन निस्किनै लागेको रहेछ ल। ल है साथी, मकै बाहिर बाँदर आएछ क्या, त्यो म चाहिँ उ गरेर आउँदाखेरि उर्दी गरेर आएको होइन, बाँदरै बाँदर। हट! ल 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 बोके भाग ल ल ल ल ल ल ल ल ल तेर्दैन त मलाई। ल ल ल ल ल ल ल ल ल है साथी, म चाहिँ अघि टक्क उर्दी गरेर आएर अनि बाँदर साँदर लाएर आएको अनि खाजा खाने भन्ने लागेको त पानी परेर आमामा क्या ठुलो पानी पऱ्यो है छोरी, पानी पऱ्यो नि त हो। ल भयो, छोडिदिनु नेल्सन आइज, छोडिदिएको नेल्सन आइज। बाहिर चाहिँ डह्रो पानी पऱ्यो भने हामी चाहिँ खाजा खानु लागेको टक्क लगाएर पानी चाहिँ डह्रो पऱ्यो है। बासी भातै खानुपर्छ। यो चाहिँ जाडोको औषधि है। है
बाबा।
ल है साथी, हामी चाहिँ यहाँ तल बसेर खाएको होइन, यहाँ तल बसेर खाँदाखेरि माथिबाट चाहिँ डह्रो चुहियो कि हेर्नु ल, चुहिएको बाबु चुहियो है। पानी यसो छ तल।
उ त्यहाँ हेर त, कोकको गिलास छ, त्यो ल्याउ त पानी पिउनु। खल्ने हो नि त नि। सफा होला यो। यो नि फोहोर हो कि?
यो सफा हो के, केही पनि नगरेको, केही पनि नगरेको हो।
लौ। भोक लागेको कि लास्ट के
मजबान।
बात देखाएर क्या।